सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू अनि आमा बुवा सम्पूर्णमा नमस्कार अनि न्यानो अभिवादन यो न्यानो खानाको थालबाट। आज हामी दुईजना मिस्टर बिनाडी एन्ड मिस्टर धितालको तर्फबाट हामी के मात्रै भन्न चाहँदैछौँ भने एमसीसी सम्झौता जो नेपाल सरकारले अथवा के.पि. शर्मा ओलीले गर्न लाग्नुभएको छ त्यो साँच्चीकै देशका लागि घातक छ भन्ने कुरा प्रमाणित भएको छ। म यो कुरालाई यसरी प्रमाणित भएको तपाईँहरू समक्ष बताउन चाहन्छु कि जनता जान्न चाहन्छन् भन्ने कार्यक्रममा जो कार्यक्रम ऋषि धमलाज्यूले चलाउनुहुन्छ त्यो कार्यक्रममा मिस्टर भीम बहादुर रावल अर्थात् पूर्व उपप्रधान रक्षा अनि गृहमन्त्रीले बताइसक्नु भएको छ। त्यसका धारा उपधारालाई हेर्ने हो भने हामीले एमसीसीलाई हाम्रो संविधानभन्दा माथि मानेर चल्नुपर्नेछ। यो कति घातक हो तपाईँ आफै भन्नुहोला। हामी हिजो 19 दिने आन्दोलन, विविध आन्दोलन, त्यो कि 2000 साल पछिका अथवा 2007 साल, 46 साल, 63 साल, 62 साल लगायतका आन्दोलनमा हामी युवाहरू उम्यौँ, तर आज हामी किन उम्मिन नसक्ने? उठ्नुहोस्, म आज यो ठाउँबाट उठ्छु, तपाईँ त्यो ठाउँबाट उठ्नुहोस्। हामी भोलि माइतीघर मण्डला, सिंहदरबार, प्रधानमन्त्री कार्यालय, राष्ट्रपति कार्यालय जस्ता कार्यालयहरूलाई घेरौँ अनि त्यसपछि हेर्नुहोस् यो एमसीसीलाई कसरी तुहाउन सकिन्छ। अन्यथा हाम्रो देशमा रहेको तीनवटा भूभागमा अथवा तीनवटा जिल्लाहरूमा, ती पनि चाइना नजिकै जसले हामीलाई अत्यन्तै माया गर्छ अथवा विविध ढङ्गले हामीलाई सहयोग पुर्याएको छ, ती ठाउँमा अमेरिकी सेनाहरूले चाइना लगायत भारतलाई पनि हाम्रो नेपाल माथि टेकेर च्यालेन्ज गर्दछ। र त्यति मात्रै होइन, हाम्रो देशमा रहेको युरेनियमलाई कौडीको भागमा, कौडीको मूल्यमा अर्थात् हामीले थाहै नपाउने गरेर लिनेछ। तसर्थ हाम्रो संविधानभन्दा माथि ठुलो केही पनि हुन सक्दैन। 3 करोड नेपालीले भोट हालेर जन्माएका 601 जना सभासदले बनाएको संविधानभन्दा माथि केही पनि हुन सक्दैन। अर्थात् 90% नेपालीले मानेको संविधानलाई हामी कहीँ पनि तुहाउन दिँदैनौँ। दोस्रो कुरा, अमेरिकी सेना नेपालमा आउने बित्तिकै साँच्चीकै हाम्रो देश सिरिया, कङ्गो जस्ता एकदम पिछडिएका देशहरू अर्थात् खान नपाई भोकमारीले मारेको देश जस्तो नेपाललाई बनाउन नदिनका लागि ठाउँ ठाउँबाट तपाईँ आफ्नो तह तब्काबाट उठ्न पर्दछ। अन्यथा हाम्रो देश ती वीर गोर्खालीले जोगाएको, ती फिरङ्गीहरूसँग लडेर जितेको, अर्थात् ती फिरङ्गीहरूलाई सहयोग गरेको, अर्थात् त्यो गोर्खाली नामको बेइज्जत हुनेछ भन्ने कुरा म यही भिडियोबाट प्रस्तुत गर्दै सम्पूर्ण युवाहरूलाई जोस जाँगरका साथ एकचोटि प्लिज, हामी कहिले कहाँबाट लड्यौँ, कहिले कहाँबाट लड्यौँ, कहिले कसैका लागि लड्यौँ, कहिले नेवी सङ्घका लागि लड्यौँ, कहिले अखिलका लागि लड्यौँ, कहिले अखिल क्रान्तिकारीका लागि लड्यौँ, कहिले युवा सङ्घका लागि लड्यौँ, कहिले तपाईँको विविध सङ्घ सङ्गठनका लागि लड्यौँ, हामी पार्टी भनेर लड्यौँ, हामी आफ्नो ठाउँ भनेर लड्यौँ, हामी आफ्नो देश भनेर लड्यौँ। एकचोटि फेरि लड्ने बेला आएको छ। यसका लागि कहीँ नडिलमिलाइकन, कहीँ नहतपताइकन हामी आफ्नो तह तब्काबाट लड्ने बेला आएको छ। अन्यथा हामी नेपाली हौँ, म नेपालमा यसो गर्छु भन्नुमा बेइज्जत हुनेछ। यो कुरा बेइज्जत नराख्नका लागि प्लिज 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 हजुरहरूलाई सादर अनुरोध छ कि आफ्नो तह तब्काबाट लड्दिनौ न। ढुङ्गा मुढाले होइन, आवाजले, बुलन्द आवाजले, मसाल लिएर हुन्छ कि टायर लिएर हुन्छ कि आवाज लिएर हुन्छ कि कलम लिएर हुन्छ कि तपाईँको हर सहयोगको अपेक्षा गर्दै नेपालमा हुँदै गरेको अब साइन हान्न मात्र बाँकी रहेको एमसीसीलाई रोक्नका लागि प्लिज मैले सादर अनुरोध गरेँ। मनपर्छ भिडियोलाई सेयर गर्नुहोला, सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र एकचोटि मनन गर्नुहोला। धन्यवाद।